बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एमएससी नर्सिङ विषय अध्ययनरत दोस्रो वर्षका विद्यार्थीहरूले नर्सिङ टिचिङको क्षेत्रमा आएको नयाँ प्रविधिको उपयोग कसरी गर्ने भन्ने बारेमा 3 दिने टिचिङ मेथोडोलोजी वर्कसपको आयोजना गरेका हुन्। वर्कसपमा नर्सिङ विषय अध्यापन गराउँदै आएका विभिन्न विभागका नर्सहरूलाई मोडर्न टिचिङ पद्धति, नयाँ टेक्नोलोजीका बारेमा जानकारी गराउँदै त्यसको उपयोग गर्ने तरिका र अध्यापन गर्ने शैली सिकाइएको थियो। एमएससी नर्सिङ अध्ययनको व्यवस्थापन नेपालमै पहिलो पटक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सुरु भएको नर्सिङ विभागका प्रमुख तथा प्राध्यापक डाक्टर रामशरण मेहताले जानकारी दिए।
यो बीएससी नर्सिङ प्रोग्राम भनेको नेपालको सबभन्दा पहिलो प्रोग्राम हो, जुन कि अन्त कतै पनि थिएन, जुन इन्डियामा सुरु भएको 19 धेरै पुरानो आरके र पिजिआई के अरे आरके दिल्ली र सीएमसी भेलोर। त्यस पछाडि हामीले नेपालमा सुरुवात गर्यौँ र आज नेपाल अधिराजभरि यो बीएससी नर्सिङ प्रोग्राम सुरुवात भइरहेछ र पढाइ भइरहेछ।
विकसित मोडर्न टेक्नोलोजी अनुसार कसरी अध्यापन गराउन सकिन्छ भन्ने जानकारी दिन वर्कसप आयोजना गरिएको कार्यक्रम संयोजक अनु थापाले बताइन्। मोडर्न पद्धति अनुसार अध्ययन त गरिन्छ, तर त्यो कुरा व्यवहारमा लागू गर्न नसक्दा त्यसै खेर जाने भएकाले सोही कुरा कसरी अरूलाई पनि पढाउन सकिन्छ भन्ने कुराको जानकारी दिने उद्देश्यले कार्यक्रम आयोजना गरिएको समेत थापाले बताइन्।
हाम्रो यहाँ जति पनि सर्टिफिकेट लेभल नर्सिङ हाम्रो पार्टिसिपेन्टहरू हामीले मेन फोकस गरेको भनेको सर्टिफिकेट लेभलको टिचरहरूलाई फोकस गरेको छौँ र उहाँहरूलाई पनि रिफ्रेसमेन्टको रूपमा चाहिँ एउटा एजुकेसनल रिफ्रेसमेन्टको रूपमा पनि रहोस् भनेर प्लस हाम्रो अब्जेक्टिभ फुलफिलमेन्टको लागि पनि यो वर्कसप कन्डक्ट गरेको। र हाम्रो यो वर्कसपमा चाहिँ जम्मा टोटल 17 जना हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्छ र 17 जनामा पनि जम्मा 13 जना चाहिँ हाम्रो यहीँभित्रको हाम्रो कलेज अफ नर्सिङको प्रोफिसियन्सी सर्टिफिकेट लेभल नर्सिङलाई पढाउने हाम्रो टिचरहरू हुनुहुन्छ भनेदेखि बाँकी हाम्रो चाहिँ माथि हस्पिटलबाट पनि हाम्रो स्टाफ आउनु भएको छ। उहाँ चाहिँ हस्पिटलबाट आउनुहरू हुनेमा चाहिँ हाम्रो सुपरभाइजरहरू आउनु भएको छ।
दक्षिण एसियाकै अध्ययन अनुसन्धानको क्षेत्रमा अग्रणी रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले पुनः नर्सिङ क्षेत्रको विकसित शिक्षण पद्धतिको उपयोग गर्दै दक्ष तथा अनुभवी नर्सिङ प्राध्यापक उत्पादन गर्नेमा पनि विश्वास लिएको छ। सुनसरी ब्युरोको रिपोर्ट।